अन्डालाई बोइल गरेर एकदमै सजिलो तरिकाबाट अन्डाको सब्जी बनाएर देखाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा।
यसरी बनाएको अन्डा करी हजुरहरूलाई एकदमै मनपर्नेछ, अवश्य पनि बनाएर ट्राई गर्नुहोला। मैले आलु नमिसाइकन अन्डालाई मात्रै बनाएको छु।
हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। अन्डा करी बनाउनको लागि मार्केटबाट अन्डा लिएर आए अनि एउटा दिउरीमा बोइल गरेको छु।
6वटा जति अन्डालाई बोइल गरेको छु। यसको बोक्रा तासेर मैले एकदमै सजिलो तरिकाबाट हजुरहरूलाई अन्डाको तरकारी बनाएर देखाउने छु। यसलाई हामीले 8-10 मिनट जति बोइल गर्नुपर्दछ। यसलाई बोइल हुन दिउँ। अन्डालाई बोइल गरेर बोक्रा तासेर लिकेको छु। अन्डा करी पकाउन चाहिने सामग्रीहरू पनि तयार पारेर लिकेको छु। सबैभन्दा पहिला यहाँ दुईवटा प्याजलाई मसिनो गरेर काटेर लिकेँ अनि फ्रेस हरियो खुर्सानीलाई काटेर लिकेको छु। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले लिनुहोला। त्यसै गरेर मैले यहाँ लसुन अदुवाको पेस्ट लिकेको छु अनि मसिनो गरेर काटेको 3-4वटा टमाटर लिकेको छु। यसमा चाहिँ प्याज र टमाटर अलिक बढी राखेकै राम्रो हुन्छ। त्यसै गरी यहाँ फ्रेस हरियो धनियाँ छ। फुराउनको लागि मैले यहाँ लिएको छु जिरा, ल्वाङ, सुकमेल, दालचिनीको टुक्रा अनि दुईवटा तेजपात र दुईवटा सुकेको खुर्सानी यसलाई भाजेर लिएको छु। त्यसै गरेर यसमा राख्नको लागि यो कश्मिरी लाल मिर्च पाउडर अनि बेसार लिएको छु, सानो चम्चाको एक एक चम्चा छ। जिरा धनियाँ पाउडर मिक्स गरेर एक चम्चा अनि त्यसै गरेर नुन लिएको छु, एक चम्चा जति छ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। अनि यहाँ मैले लिएको छु गरम मसला पाउडर एक चम्चा जति छ अनि मिट मसला लिएको छु। यो सम्राट मिट मसला लिएको छु मैले, यो प्याकेटमा आउँछ, एउटा प्याकेटै सिँगै राखेको छु। यसलाई हामीले 10 रुपियाँमा मार्केटमा पाउँछौँ किन्नलाई। पकाउनको लागि मैले ग्यासको हिट अन गरेर कराई बसालिसकेको छु अनि त्यसमा तोरीको तेल राखेको छु। तेल चाहिँ हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ।
तेल राम्रोसँग तातिसकेको छ। अब यसमा अन्डा फ्राई गर्नुपर्दछ। अन्डा फ्राई गर्नुभन्दा पहिला मैले चक्कुको सहायताले थोरै थोरै कट गर्नेछु। यसरी कट गर्दाखेरि अन्डाको भित्रभित्रसम्म मसलाहरू पस्छ। अब एउटा एउटा गरेर अन्डालाई राखिदिने अनि राम्रोसँग फ्राई गर्ने।
बिस्तारै चलाउनु होला, यसलाई कट गरेको छ नि त, फेरि टुक्रिने सम्भावना हुन्छ।
अब हाम्रो अन्डा राम्रोसँग फ्राई भइसकेको छ। यतिको गोल्डन ब्राउन कलर आइसकेको छ। अब यसलाई प्लेटमा निकाले। सबै अन्डाहरूलाई मैले तेलबाट बाहिर निकालेँ। अब यसलाई पकाउनु पर्दछ। पकाउनको लागि मैले यही तेल नै युज गर्नेछु। यो तेल युज गर्दा पनि हुन्छ। जिरा, ल्वाङ, सुकमेल, तेजपात अनि दालचिनीका टुक्राहरू र सुकेको खुर्सानी पनि राखेर फ्राई गरेँ। एकचोटि राम्रोसँग चलाएर मिक्स गरौँ अनि काटेको प्याजलाई राखेर पनि राम्रोसँग चलाउने।
अब यसलाई राम्रोसँग चलाउने। तेल मजाले तातेको भएर यो ल्वाङ, सुकमेल र जिरा चाहिँ छिट्टो फ्राई भयो अनि यसमा मैले तुरुन्त नै प्याजलाई राखेँ। अब यसलाई राखेर राम्रोसँग चलाएर एकैछिन फ्राई गर्नुपर्दछ। मसिनो गरेर काटेको हरियो खुर्सानी राखेँ, यसलाई पनि राखेर राम्रोसँग चलाउने। प्याज राम्रोसँग फ्राई भइसकेको छ। प्याज फ्राई भइसकेपछि यत्तिको भइसकेपछि अब यसमा लसुन अदुवाको पेस्ट राखौँ। एक चम्चा जति राखेको छु ठुलो चम्चाको। राम्रोसँग चलाउने, एकैछिन फ्राई गर्नुपर्दछ। यसमा मैले बेसार र रातो धुलो खुर्सानी पाउडर राखेँ। यसलाई राखेर एकचोटि राम्रोसँग चलाउने। यसले चाहिँ कलर अलि राम्रो आउँछ नि त सुरुमै राखेँ भने। टमाटर एड गरेको छु। नुन र यो मसला राखेँ, जिरा धनियाँ पाउडर। यसलाई राम्रो राम्रो चलाइसकेपछि हजुरले देख्न सक्छ यो डढ्न खोजेको छ, त्यसैले यसमा मैले पानी राखेको छु आधा कचौरा जति। राम्रोसँग चलाएर मिक्स गरेँ। अब यसलाई हामीले मिडियम हिटमा एकैछिन छोपेर पकाउने। मिडियम हिटमा 2 मिनट जति छोपेर पकाएको थिएँ। फेरि मसलाहरू डढ्छ नि त, राम्रोसँग चलाएर मिक्स गरौँ। अझै मसलाहरू राम्रोसँग पाकेको छैन। मिडियम टु लो हिटमा 4-5 मिनट छोपेर पकाउने। अब ढक्कन खोलेर हेरौँ एकचोटि। अब भने मसलाहरू पाके जस्तो देखिएको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने।
सक्नुहुनेछ। टोटल 7 मिनट जति छोपेर पकाएँ। अब मसला पाकिसकेको छ।
एकैछिन लो हिटमा चलाउने।
मसला जति राम्रोसँग पाक्यो उति अन्डा मिठो हुन्छ। अन्डा करी सम्राट मिट मसला राखेँ, गरम मसला पाउडर पनि राखेको छु। यसलाई राखेर राम्रोसँग चलाएर मिक्स गरौँ पहिला। अनि हजुरहरूसँग आलु छ भने, बोइल गरेको आलु छ भने यति बेला आलु राख्न सक्नुहुनेछ। आज चाहिँ मैले आलु नराखिकन अन्डा करी मात्रै बनाउन जाँदैछु। हजुरहरूले यो मसलाहरू छ नि, यो प्याज र टमाटर, यसलाई पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ मिक्सरमा पिनेर। अब झोल राख्न जाउँ।
हजुरहरूलाई झोल कतिको मनपर्छ त्यही अनुसारले पानी एड गर्नुहोला। मैले चाहिँ 2 गिलास जति राखेँ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरौँ अनि यसलाई उम्लिन दिनुपर्दछ। उम्लिसकेपछि अन्डा एड गर्नुहोला।
यसरी हामीले बिचमा कट गऱ्यो भने यहाँ भित्रभित्र मसलाहरू पस्छ, नुन पस्छ अनि स्वाद आउँछ अन्डामा। सबै अन्डालाई राखेँ। अब यसलाई एकैछिन छोपेर पकाउनु पर्दछ। हजुरहरूलाई यो तेजपात मन पर्दैन भने अब यसको स्मेल र बास्ना स्वाद सबै यसमा गइसकेको छ, यसलाई निकालेर फ्याँक्न सक्नुहुन्छ। मैले सबै निकालेर फ्याँकेँ तेजपात। यो दालचिनीको टुक्रा पनि निकालेर फ्याँकेँ। मसिनो गरेर धनियाँ काटेर राखेँ मैले।
धनियाँ राखेर राम्रोसँग चलाइसकेपछि अब मिडियम टु लो हिटमा 2-3 मिनट छोपेर पकाउने। 3 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई नजिकबाट देखाएको छु। अब भने हाम्रो अन्डा करी पाकेर रेडी भइसकेको छ। अब यसलाई राम्रोसँग चलाउने। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ भने अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। अब मैले ग्यासको हिट अफ गरेँ अनि हजुरहरूलाई कचौरामा सर्भ गरेर देखाएको छु। आज पकाएको अन्डा करीको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा अवश्य पनि लाइक अनि सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइ र फ्यामिलीसँग। अनि हजुरहरूले अवश्य पनि पकाएर खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.